सभापति लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, यो निर्वाचन निर्विरोध गराउन र सहमति गराउन अहोरात खट्ने मानेभन्ज्याङ गाउँपालिकाका सबै नेपाली काङ्ग्रेसका नेताहरू, विशेष गरी म नेपाली काङ्ग्रेसका नेता लेखबहादुर राई, विशेष गरी नेपाली काङ्ग्रेसका नेता तरुण दलका पूर्व अध्यक्ष महाधिवेशन प्रतिनिधि ज्ञानेन्द्र रुन्दाली, नेपाली काङ्ग्रेसका नेता पूर्व सचिव रामजी बास्तोला, ठाकुर गौतम, त्यसै गरी आएर डम्बर कार्की, म देखिरहेको छु पुष्पराज राई, राजाबाबु किराँती, विष्णु तमाङ, त्यसै गरी सविता राई, मोती राई, बाला अधिकारी लगायत मैले देखेँ यो गाउँपालिका निर्विरोध भएन भने, यहाँ चुनाव भयो भने एकजना साथी जित्ला तर पुरै गाउँपालिका हार्छ भनेर सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। ओखलढुङ्गा जिल्ला वास्तवमै काङ्ग्रेसको किल्लाका रूपमा परिचित थियो। हामीले 2048 सालमा चुनाव उठ्दै गर्दाखेरि एक नम्बर क्षेत्रमा हामीले 19,000 मत प्राप्त गरेका थियौँ भने कम्युनिस्ट पार्टीले त्यतिखेर 6,000 7,000 मत ल्याएको थियो। तर 74 सालमा आउँदा म झन्डै 2600 मत ल्याएको भए विजय प्राप्त गर्दथेँ। अरू 2600 ल्याएको भएदेखि भने प्रदेशमा हामी पराजित हुन पुग्यौँ। आज हामीले पार्टी बीचका साथीहरूलाई एकता कायम गरेको भए हामीलाई लाग्छ हामी 74मा पनि चुनाव हार्दैनथ्यौँ। हामीले सक्यौँ न, म आफू पनि दुखी छु। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, आज जो साथीहरू ओखलढुङ्गा जिल्लाका 8वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तहमा निर्विरोध निर्वाचित हुनुभयो, म सबै साथीलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। विशेष गरी आज निर्वाचित भएर धेरै अगाडि आइसक्नु भएका साथीहरू, माधवपुरबाट मानबहादुर दाईले गरेको प्रयास म मानबहादुर दाईलाई हार्दिक बधाई दिन चाहन्छु। दुवैजना उपसभापति हुनुहुन्थ्यो, उहाँले झिक्नुभयो। सभापतिको उम्मेदवार झिक्ने अर्जुन राई हुनुहुन्छ, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। राजकुमार रुन्दालीको रोल त्यत्तिकै ठुलो रह्यो। संगठनमा चाहिने मान्छे म, पार्टीका लागि एकता हुन्छ भने सबै त्याग्न तयार छु भने उहाँको ठुलो योगदान रह्यो। म उहाँलाई पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। विष्णु गौतम जसको त्यत्तिकै ठुलो भूमिका रह्यो, सीताराम श्रेष्ठ त्यत्तिकै भूमिका रह्यो। सम्पूर्ण जो साथीहरू कृष्ण सरदेखि जसले यो भूमिका प्रदान गर्नुभयो, बधाईको पात्र निर्वाचित हुने भन्दा पनि उहाँ हुनुहुन्छ। त्यसैले जसले सहयोग गर्नुभयो एकचोटि सबैले ती साथीलाई हार्दिक बधाई र धन्यवाद दिन म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। लेख सरले भनेर जानुभयो, हामीले अब आज हतियार बनाउने काम गर्यौँ। कुनै पनि चिज हतियार बनाउँदाखेरि भोलि कहाँ जाने हो, तिखार्नु पर्ने हुन्छ। आज हामीले त्यो हतियार निर्माण गरेका छौँ। भोलि चुनावमा जाँदा तपाईँहरू हतियार बनाएर तिखारिएर आज तपाईँले कतिले रातो टिका लाउनु भएको छ, म अनुरोध गर्न चाहन्छु, कहीँ पनि जाँदा आमाले टिको लगाइदिँदा भन्नुहुन्छ, छोरा त कहीँ गइस् भने कि विजय प्राप्त गरेर आइज कि शहादत प्राप्त गरेर सही भएर आइज भनेको छ। तपाईँहरूलाई पनि आज लगाइदिएको टिका र खादा यो मानेभन्ज्याङ गाउँपालिकालाई सबै ठाउँमा विजय गराउने अपिल हो। तपाईँहरूले त्यही काम गर्नुहोला भनेर म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। आज लामो भाषण गर्ने बेला छैन, तपाईँहरू निर्वाचित हुनुभएको छ। म बधाई त्यो बेला दिन्छु जुन दिन तपाईँ निर्वाचन पछाडि यहाँबाट बाहिर जाने बेलामा 4 वर्ष पछाडि तपाईँहरूका पालामा यति राम्रो काम गरे भनेर देखाउने माध्यम बनाउनुहुन्छ, त्यो बेला तपाईँहरूको निर्वाचनको बधाईको पात्र हुनुहुन्छ। अहिले तपाईँहरूलाई म केवल शुभकामना मात्र दिन चाहन्छु, तपाईँहरू अझ बढी, अझ क्रियाशील, अझ एक्टिभ भएर काङ्ग्रेसको संगठन बनाउन, निर्माण गर्न अगाडि बढ्नुहोस् भनेर शुभकामना मात्र दिन चाहन्छु। मैले आज केही भन्नु छैन। तपाईँहरू सबैका प्रयासले मानेभन्ज्याङ गाउँपालिका मात्र होइन, ओखलढुङ्गाका 5वटा स्थानीय त निर्विरोध निर्वाचित भए, अरू 3टा पनि एउटा मतदान प्रक्रियाबाट निर्वाचित भएका छन्।
आगामी दिनमा पनि यसै गरी हामी सहमति र एकताको यात्रालाई निरन्तर बढाएर लैजान सकौँ। म सबैलाई यही शुभकामना दिन चाहन्छु। धेरै साथीहरूको नाउँ छुटो होला। यो एकता गर्ने प्रयासमा यो मानेभन्ज्याङ गाउँपालिकाका सबै साथीहरू लाग्नु भएको छ। मैले कतिपयको नाउँ लिइनँ होला, तर सबैको योगदान काङ्ग्रेसलाई एकताबद्ध देख्ने थियो। हिजोदेखि तपाईँहरू कति नखाइकन, कति नसुतिकन, कति पछाडि नहटिकन नेताहरूलाई प्रेसर गरेर भए पनि एकता बनाउन लाग्नुभयो। त्यसैले म सबैलाई सम्मान गर्न चाहन्छु र बधाई दिन चाहन्छु। लामो भाषण गर्नेतिर जान चाहन्न। प्रत्येक मान्छे हिजोदेखि आज बिहानसम्म अँध्यारो अनुहार थियो। काङ्ग्रेस के हुने भयो, काङ्ग्रेसलाई के रोग लाग्यो, किन काङ्ग्रेसहरू झगडा गर्छन् भन्ने तपाईँहरूलाई चिन्ता थियो। तर काङ्ग्रेसले एउटा काम गर्यो, सबै काङ्ग्रेस मिलेपछि राम्रो परिणाम दिलाएछन् भन्ने काम तपाईँहरूले देखाउनु भयो। आगामी दिनमा यो जिल्लाभरि, यो गाउँपालिकाभरि र अन्य ठाउँमा पनि यसै गरी हामी मिलेर जाने प्रयास गरौँ। यही तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। लामो भाषण मैले गरिनँ, केवल शुभकामना दिने कार्यक्रम हो। आज अब नेताहरू मिल्नुपर्छ, कार्यकर्ता मिले देशव्यापी रूपमा यही सन्देश हामी दिन सकौँ। पार्टीमा मेरो तेरो होइन, हाम्रो मान्छे, राम्रो मान्छे, परिकर्मी होइन परिश्रमी गर्ने मान्छेहरूको ठाउँ छ भन्ने सन्देश हामी दिन सकौँ। यो भयो भने काङ्ग्रेस सधैँ अगाडि बढ्छ भन्ने तपाईँहरूसँग बिदा लिन चाहन्छु। यो कार्यक्रम प्रमाणपत्र वितरण गर्ने कार्यक्रम हो। यसमा पनि मलाई बोल्नका लागि तपाईँहरूले अनुरोध गर्नुभयो। आजको बधाईको पात्र आफूले त्याग गरेर अरूलाई ल्याउन प्रयास गर्ने सम्पूर्ण साथीहरूलाई म फेरि बधाई दिन चाहन्छु। मैले देखेँ यसमा सबैको ठुलो रोल छ। कोही लट्ठी टेकेर आउनु भएको छ, कोही नानी बोकेर आउनु भएको छ, कोही चाहिँ तपाईँको खाजा नखाइकन खाना नखाइकन आउनु भएको छ। सबभन्दा ठुलो भूमिका तपाईँहरूको छ। त्यसैले म तपाईँहरूलाई फेरि सम्मान गर्न चाहन्छु, फेरि बधाई दिन चाहन्छु। विशेष गरी मैले भने कतिपय कुराहरू हामीले कसैलाई थाहा थिएन। राति मात्रै पनि सुत्दाखेरि एक दुईजना साथीहरूसँग छलफल गऱ्यौँ। बिहान चारजना मात्रै बस्ने, अरूलाई हल्ला नगर्ने भन्यौँ, किनभने हामीले मिलाउनु पर्ने थियो। कसरी हुन्छ दुईजना बसेर, चारजना बसेर, छजना बसेर, आठजना बसेर, अनि सबै बसेर यो काम सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ। सबै साथीहरूलाई निर्वाचित हुने भन्दा पनि त्याग गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टी गणेशमान सिंहको पार्टी हो। 2046 सालमा प्रधानमन्त्री दिँदाखेरि मैले खान्न, मेरो साथी योग्य कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ भनेर उहाँले बनाउनु भएको थियो। आज त्यही काम गरेर सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई फेरि बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। एकचोटि म नेपाली काङ्ग्रेस भन्छु, ठुलो स्वरले जिन्दाबाद भन्नुहोला। नेपाली काङ्ग्रेस भन्छु, ठुलो स्वरले 3 पटक जिन्दाबाद भन्नुहोला। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। सबैलाई बधाई छ।
भनेको त्यो लडाइँ भनेको के हो भन्नुहुन्छ भने हाम्रो नेपाली जनतामध्ये नेपाली काङ्ग्रेसका चाहिँ के भने कार्यकर्ताले गर्नुपर्ने कामहरू नेपाली काङ्ग्रेसको विधान र विनियमले चाहिँ के स्पष्ट गरेको छ। यहाँले विधान पढ्नु भयो होला, नियम पढ्नु भयो होला, तपाईँले आफ्नो कर्तव्यलाई के हो भन्नुहुन्छ भने राम्रोसँग पालना गरेर यो हाम्रो अग्रमोर्चामा तपाईँहरू जानुभएको छ। भोलिको युद्ध तपाईँले जित्नुपर्नेछ। त्यो युद्ध भनेको के? त्यो युद्ध भनेको तपाईँले भोलि आउने कुनै किसिमका पनि निर्वाचनलाई कुनै किसिमको चाहिँ के हो भन्नुहुन्छ भने जनताका चाहिँ पीर मर्कालाई सहज र सरल रूपले के हो भन्नुहुन्छ भने तपाईँले त्यसलाई पुरा गर्नुपर्छ। तपाईँहरू आजदेखि तपाईँहरू मालिक होइन, तपाईँहरू मालिक हुनु भएन, तपाईँहरू त के हो भन्छ सेवक बन्नुभएको छ। सेवक बनिसकेपछि जनताका सेवा तपाईँहरूले गर्नु सक्नुपर्छ। यदि तपाईँले यो आफ्नो कार्यकालभित्र जनताका सेवा गर्नु भएन भने आज लगाएको सिन्दुर, आज पाएको प्रमाणपत्र को चाहिँ के हो भने कद्दर नगरिएको भन्ने ठानिन्छ। त्यसै कारणले के हो भन्नुहुन्छ भने हामीले क्षेत्र, वर्ग, लिङ्ग र चाहिँ के हो भने समुदायलाई सबैलाई सकेसम्म के हो भने हामीले सबैको यहाँ हामीले के हो भने प्रतिनिधित्व गराएका छौँ। यो तपाईँले प्रतिनिधित्व गर्दै गर्दाखेरि धेरै साथीहरू यहाँ जसले के भने निर्वाचनमा चाहिँ के भने उहाँले चाहिँ के भने आफ्नो उम्मेदवारी चाहिँ के भने उहाँले पेश गर्नुभएको थियो। उम्मेदवारी पेश गर्ने साथीहरूलाई हामीले चाहिँ यो मनैदेखि आत्मैदेखि हामी उहाँलाई के हो भने सम्मान र श्रद्धा गर्दछौँ। उहाँले हाम्रै सबै साथीहरूको कुरालाई मानेर आफ्नो मतदान, आफ्नो चाहिँ के हो भनिन्छ मतदानलाई चाहिँ आफ्नो अधिकारलाई त तपाईँले सुम्पनु भएको छ। जसले के हो भनिन्छ भने यहाँ चाहिँ के हो भने उम्मेदवारी दिएर तपाईँले चाहिँ के हो भने आफ्नो उम्मेदवारी फिर्ता गर्नुभएको छ। उहाँहरूप्रति हाम्रो सबैको सम्मान र चाहिँ के भने सम्मानका साथ हामी के हो भनिन्छ भने हामी प्रणाम गर्दछौँ र सम्मान गर्दछौँ। त्यस कारणले गर्दाखेरि अब हामीले के हो भने तपाईँले चाहिँ मैले भने अग्रिम मोर्चामा जानुभएको छ। त्यो मोर्चामा तपाईँले चाहिँ के हो भने तपाईँको लिडरसिप हाम्रो चाहिँ के हो भने देवबहादुरजीले गर्नुहुनेछ। देवबहादुरजीले जानेको कुरा तपाईँले स्वीकार्नुपर्छ, उहाँले नजानेको कुरा तपाईँले चाहिँ सहयोग गर्नुपर्छ। यो यति साथीहरूले चाहिँ के हो भन्नुहुन्छ भने सबैले सबै कुरो चाहिँ के हो भने जान्नुपर्छ। सबैले सबैको बिचमा सम्मान सबमा सम्झिनु। उहाँले भनेको कुरा तपाईँको छ। अनिमर्दन मगर भर्खर यही मासतिर उहाँको घर छ, उहाँले सम्झिनु तपाईँले। भीमबहादुर अधिकारीले पनि जस्ता मान्छेलाई सम्झिनु। पशुसँग पनि के हो भने राय सल्लाह लिएर तपाईँले पुराना कुराहरूलाई पनि ल्याएर के हो भन्नुहुन्छ भने आफ्नो चाहिँ के हो भन्नुहुन्छ भने क्षमता अभिवृद्धि गर्ने काम गर्नुहोस्। यसैमा के हो भन्नुहुन्छ तपाईँको के हो भन्नुहुन्छ भने सफलता छ भन्दै म के भन्छु भने हाम्रा यस कार्यक्रममा चाहिँ के हो भन्नुहुन्छ भने विशेष किसिमको के हो भन्नुहुन्छ भने सुरक्षा प्रदान गरेर सुरक्षाकर्मी दाजुभाइ दाजुहरूले दाईहरूले भाइहरूले चाहिँ के हो भने सुरक्षा प्रदान गर्नुभयो, जसले गर्दाखेरि हाम्रा प्रतिनिधिहरूलाई चाहिँ के भने सुरक्षित छौँ भन्ने चाहिँ एउटा उहाँलाई चाहिँ एउटा मनोबल रह्यो। त्यसको लागि उहाँलाई पनि बधाई दिन्छु। त्यसै गरेर के हो भन्नुहुन्छ भने हाम्रा चाहिँ के भने पत्रकार साथीहरू र विशेषतः निर्वाचनको लागि खट्नुभएका साथीहरूले उहाँले आफ्नो कार्यकौशलतालाई चाहिँ के हो भने राम्रोसँग प्रदर्शन गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। र अन्त्यमा विशेष गरेर के हो भने सबैभन्दा के हो भने उहाँ उभिएर बस्नुभएका हाम्रा प्रतिनिधि साथीहरूले तपाईँहरूको एक एक गरेर अनुहार आजदेखि चाहिँ केलाएर हिँड्नु भएको छ। भोलि तपाईँले चाहिँ उहाँहरूलाई बिर्सनु हुँदैन, उहाँहरूको साथ सहयोग र सुझाव लिएर पनि काम गर्ने कोसिस गर्नुहोस्, त्यो प्रणाली बसाउनुहोस्। र अब के हो भन्नुहुन्छ भने आजैको दिनदेखि अब हामी नयाँ किसिमले चाहिँ के काम गर्ने प्रण गरौँ र भगवती माताले यहाँ सबैलाई चाहिँ सद्बुद्धि दियोस्। यति भन्दै मेरो आफ्नो के भन्नुहुन्छ भने भनाइलाई यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
निर्विरोध रूपमा निर्वाचित गर्ने सचिव मेडल राईजीलाई सम्मानको साथै प्रमाणपत्र अनुमोदन अनुरोध गर्छु। लोकबहादुर श्रेष्ठ, कुमारी श्रेष्ठ, कार्की, रामसिंह कार्की, डम्बरबहादुर कार्की, तिखबहादुर राई, कुमार राई, रविना राई, धर्मराज राणा मगर,
ल बधाई भाइ,
रञ्जित थापा मगर,
ल बधाई छ है, बधाई।
रञ्जित थापा मगर, कुमार लक्ष्मी राई, एसपी राई, चितन बहादुर राई,
भिडियो पास्नु, भिडियो पास्नु।
जीवन सिंह राई।
धन्यवाद हाम्रो सुविजु भाइहरू। कृपया तपाईँहरू निर्वाचित हेलो निर्वाचित साथीहरू चाहिँ के हो भने लाइन बसेर चाहिँ एकछिन 5 मिनट चाहिँ बसेर एउटा अनुशासनले काम गरिदिनुहोस् त। तपाईँहरू चुप बसेर एकछिन लाइनमा बसिदिनुहोस् त। सुन्दै हुनुहुन्छ?
Hello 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 hello, बधाई छ,
सुन्दै हुनुहुन्छ?
ल बधाई छ है, बधाई छ।
आदरणीय नेपाली काङ्ग्रेसका 9 वटाबाट प्रतिनिधित्व भएर आउनुभएका क्षेत्रीय प्रतिनिधि मुखियाहरू,
प्रमाणपत्र देखाउनु हाम्रो वाक्सा गयो।
तपाईँहरूको अमूल्य के भन्नुहुन्छ भने सम्झना समुदायबाट के भने निर्वाचित गर्नको लागि यहाँहरूले हामीलाई साथ दिनुभयो। यहाँहरूले साथ दिएको कारणले गर्दाखेरि हामीले आज निर्वाचनको प्रणालीलाई अत्यन्तै के हो भने सरल रूपमा पश्चात हामीले प्रमाणपत्र दिइसकेका छौँ। प्रमाणपत्र पाउने साथीहरू प्रति हाम्रा प्रतिनिधिहरू, क्षेत्रीय प्रतिनिधिहरूको अपेक्षा अत्यन्तै धेरै छ। अत्यन्तै धेरै अपेक्षाका साथ हामी साथीहरू धेरै धारणको साथ बसिरहनु भएको छ। तपाईँहरू सुन्दै हुनुहुन्छ भने तपाईँहरूको अब यो ठट्टा होइन। तपाईँले आज के हो भने नेपाली काङ्ग्रेसले विभिन्न पदमा के हो भने निर्वाचित भइसकेपछि, सहमतिको आधारमा निर्वाचित भएपछि एउटा ठुलो जिम्मेवारी तपाईँले थाहा छ। तपाईँले उहाँले के चाहिँ ग्रहण गर्न सक्नुभयो भने अब म मेरो आफ्नो कर्तव्यबाट कुनै किसिमले पच्युत हुन्न, मेरो आफ्नो कर्तव्यलाई म जसरी पनि पालना गर्छु भनेर तपाईँले चाहिँ त्यो।
निम्ति म आदरणीय लेखबहादुर राईज्यूसँग हार्दिक अनुरोध गर्दछु। लेखबहादुर।